नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। नेपालमा सामुदायिक वनहरू कमाई खाने भाँडो बनेका छन्, उपभोक्ताहरू भन्छन्। दर्शकबिन, हामी कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 3 मा रहेको एउटा सामुदायिक वनको विषयमा कुराकानी गर्न आइपुगेका छौँ। वडा नम्बर 3 मा रहेको हरियाली सामुदायिक वन बुढियामा पर्दछ। त्यस सामुदायिक वनका अध्यक्ष पदमबहादुर कुँवर हामीसँग प्रत्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद यहाँलाई।
जुन सामुदायिक वन कमाई खाने भाँडोको रूपमा प्रयोग भइरहेको छ, उपभोक्ताहरू भन्छन्, यसलाई कसरी लिनुहुन्छ हजुर?
सर्वप्रथम यो प्रश्नको लागि यहाँलाई धन्यवाद छ। यो सामुदायिक वन, सबै सामुदायिक वन एउटै किसिमको छैन होला। केही सामुदायिक वनमा केही कार्य समितिका भएका कार्य समितिका साथीहरूले त्यो गर्नुभएको होला, तर समग्रमा सामुदायिक वन कमाई खाने भाँडो चाहिँ होइन। किनभने सामुदायिक वनले गरेका सकारात्मक कुराहरूलाई तपाईँको मिडियादेखि सामाजिक सङ्घ संस्थादेखि हरेक व्यक्ति, समाजसेवी, राजनीतिकर्मी, पेसागत सङ्घ सङ्गठनहरूले यसलाई सकारात्मक हिसाबमा लिँदैन। सामुदायिक वन भनेको एउटा चुनौतीपूर्ण संस्था नै हो। सामुदायिक वन यसलाई सबैको नजरमा सामुदायिक वनमा लागेका मान्छेहरू भ्रष्ट्राचार नै गर्छन् र यो कमाई खाने भाँडो नै हो भन्ने गर्छन्, तर त्यो चाहिँ यथावि त्यो चाहिँ होइन। किन होइन भने सामुदायिक वनले गरेका थुप्रै क्रियाकलापहरूलाई कहिले पनि तपाईँको बाहिर आउँदैनन्। कुनै एका दुईवटा सामुदायिक वनका सङ्घ संस्थामा लागेका साथीहरूले के आर्थिक पारदर्शिता नगर्नु भएको होला, त्यसलाई लिएर यसरी चाहिँ यो अब सबै सामुदायिक वनमाथि यो अब प्रश्न दोहोऱ्याउनु या टक्राइरहनु पनि त्यति मलाई सान्दर्भिक लाग्दैन। अब कुनै कार्य समितिका साथीहरू त्यसो गरेका छन् भने त्यसलाई प्रस्ट्याउनु ल्याउनुपर्छ, मिडिया होस् या सबै सार्वजनिक सङ्घ संस्थाहरूमा यो कुराहरू बाहिर ल्याउनुपर्छ। तर सबै सामुदायिक वन कमाई खाने भाँडो छैनन्, तर सामुदायिक वनले थुप्रै संस्थाहरू चलाएका छन्, त्यहाँ चाहिँ बरु कमाई खाने भाँडो भएको होला। किन होला भने विद्यालय स्तरमा विद्यालयहरूमा थुप्रै पनि हाम्रो यस मौन्याल गाउँपालिकाभित्रका थुप्रै पनि तपाईँको सामुदायिक वनहरूले विद्यालय चलाएको इतिहास छ। अहिले पनि विद्यालयहरू चलाइरहेका छन्, जहाँ शिक्षकहरू निजी स्रोतमा न्यून पारिश्रमिक तलबहरूमा चाहिँ उहाँहरूले काम गरिरहनु पर्छ। त्यही पारिश्रमिक तलबहरू पनि सामुदायिक वनहरूले दिनुपर्ने अवस्था छ र त्यहाँ सरहरूले आफ्नो एउटा रोजीरोटी चलाउनु भएको छ। त्यसरी बुझ्दछु, तर कमाई खाने भाँडो भन्न चाहिँ म सक्दैन।
अब सामुदायिक वन भनेको के हो? सामुदायिक वन किन आवश्यकता छ? सामुदायिक वन भएपछि नेपाल सरकारलाई, नेपाललाई के फाइदा छ र सामुदायिक वन हुँदा यस उपभोक्ताहरूलाई, यस ठाउँका उपभोक्ताहरूलाई, तपाईँका सामुदायिक वनका उपभोक्ताहरूलाई के फाइदा छ?
सामुदायिक भन्ने शब्द नै सायद सबैलाई जानकारी नै होला, वन भन्ने शब्द पनि सबैलाई जानकारी नै छ। सामुदायिक वन भएपछिको अवस्था र राष्ट्रिय वन भएपछिको अवस्था के छ भन्ने कुराहरू सबै आम उपभोक्ताहरूले बुझ्नुभएको छ। म 2073 सालदेखि सामुदायिक वनसँग आबद्ध छु र त्योभन्दा पहिला पनि अलिअलि सामुदायिक वनसँग अलिकति बढी चासो राख्दथेँ। 2073 सालपछि म जुन कार्य समितिको अहिले अध्यक्ष छु त्यो सामुदायिक वनसँग सम्बन्धित रहेर मैले काम गरिरहँदा अब कति सामुदायिक वन हुँदा उपभोक्ताहरूलाई फाइदा भयो, स्थानीय बासिन्दाहरूलाई फाइदा भयो र हिजो सामुदायिक वन नहुनुभन्दा पहिला कतिको अप्ठ्यारो जटिल परिस्थिति थियो त्यो कुराहरू आम उपभोक्ताहरूले बुझ्नुहुनेछ। सामुदायिक वन एउटा यस्तो संस्था हो, सामुदायिक वनमा थुप्रै किसिमका तपाईँ अहिले पनि देख्न सक्नुहुन्छ, मौन्यालमा थुप्रै भूभागहरूमा जताततै बाढी पहिरो, भूक्षयहरू, हावाहुरीले गर्दाखेरि थुप्रै रुखहरू तपाईँको तसनस भएको अवस्थामा छन्, ढलापडा अवस्थामा छन्, किराले खाएको अवस्थामा छ, आगोले जलेर नष्ट भएको अवस्थामा छ। यी वन पैदावारहरूलाई सङ्कलन गरेर तपाईँको हामीले सामुदायिक वनहरूले सङ्कलन गरिरहेको अवस्था छ र एकापट्टि त्यो पैसाले सामुदायिक वनमा आएको पैसाले केही कुराहरूले हामीले सामाजिक विकास र वन विकासतिर पनि खर्च गरिरहेको छौँ भने अर्कोतर्फ नेपाल सरकारलाई राजस्व पनि तपाईँको खर्च सङ्कलन भइरहेको छ। त्यहाँ हामी सामुदायिक वनले तपाईँको 15% तपाईँको राजस्व तिरिरहेको अवस्था छ। 15% तपाईँको सामुदायिक वनले नेपाल सरकार राजस्व तिरिरहेको अवस्थामा सबैभन्दा बढी हाम्रो मौन्यालमा अहिले पनि नेपालको सन्दर्भमा 77 जिल्लामा सबैभन्दा बढी तपाईँको काठ उत्पादन हुने जिल्ला कैलाली जिल्ला, त्यस अन्तर्गतको पनि तपाईँको सबैभन्दा बढी चाहिँ तपाईँको मौन्याल गाउँपालिका हो, जहाँ सबैभन्दा अहिले पनि तपाईँको थुप्रै ठाउँमा कटान भएर राखेका काठहरू छन्, घाटगद्दी अवस्थामा मौजात अवस्थामा रहेका काठहरू छन्। यहाँबाट कति राजस्व चाहिँ तपाईँ नेपाल सरकारलाई जान्छ, यो त भोलि तपाईँ हामीहरू सबैलाई जानकारी नै हुने हो। त्यसले गर्दा उपभोक्तालाई सामुदायिक बनाउन के आवश्यकता भयो भन्दा अहिले त तपाईँको अलिकति परिवर्तन भएको छ, मैले पनि थुप्रै कुरा बुझेको छैन, तर हामीले हिजो जसरी सामुदायिक वनको वन विकास अन्तर्गत 25% हामीले वन विकासमा लगाएका थियौँ। हामीले यद्यपि यो काठ दाउरा सङ्कलन गरेर ढलापडा रुखहरू सङ्कलन गरेर बिक्री वितरण गर्ने मात्र होइन, हामीले थुप्रै सामुदायिक वनहरूले सकारात्मक काम पनि गरेका छौँ, घेरबार गरेका छौँ, त्यहाँ तपाईँको वृक्षारोपण गरेका छौँ, तपाईँ आय आर्जनमूलक गरेका छौँ, एका दुई मान्छे त्यहाँ तपाईँको कर्मचारी स्वरोजगार पनि प्राप्त भएका छन्। हामीले गरिबी निवारण अन्तर्गतका थुप्रै कामहरू गरेका छौँ, दिदीबहिनीहरूले सिलाइ कटाइको कामहरू सिक्नुभएको छ। गरिबी निवारण अन्तर्गत तपाईँका बाख्रा बुङ्गुरहरू वितरण पनि गरिएका छन्। यद्यपि म कार्य समितिमा रहेको सामुदायिक वनमा हामीले वैशाख जेठको महिनातिर हामीले नयाँ एउटा कार्यक्रम सुरुवात गऱ्यौँ, पौष्टिक आहार सम्बन्धी। तपाईँ सुत्केरी महिलाहरूलाई, सानो दुधे बच्चाहरूलाई, तपाईँको सुत्केरी महिलाहरूको निम्ति हामीले फलफुल, तपाईँको यद्यपि तेल, अन्डाहरू दिएर हामीले एउटा नयाँ कार्यको थालनी पनि गरेका छौँ। नेपाल सरकारले नगरिरहेको काम या यद्यपि स्थानीय सरकार, वडा सरकार, गापा सरकारले नगरिरहेको अवस्थामा पनि हामीले सामुदायिक वनकर्मीहरूले, सामुदायिक वनमा लागेका मान्छेहरूले थुप्रै बाटोघाटोहरू, पुल पुलेसाहरू, खानेपानीहरू, सिँचाइहरू बनाएको ज्वलन्त उदाहरण यही हाम्रा मौन्याल गाउँपालिकाभित्र छन्। यद्यपि त्यस कारणले सामुदायिक वन एकदम महत्त्वपूर्ण छ र सामुदायिक वनमा केही मान्छेहरूले तपाईँको पछिल्लो चरणमा सामुदायिक वनहरू अलिकति तपाईँको जुन लक्ष्यमा हुनुपर्थ्यो त्यो लक्ष्य अनुरूप चाहिँ तपाईँको सामुदायिक वनहरू चलेको छैन। यो कुरा त म पनि स्वीकार्दछु।
अब नेपाल सरकारको स्थानीय तह सरकार छ, वडा सरकार छ, वडा सरकारभन्दा पावरफुल भनेको सामुदायिक वन हुन थालेको छ स्थानीय जनताहरू भन्छन्। अब यो पावरफुल कसरी भयो? आर्थिक रूपमा भइरह्यो हो?
अब यस्तो झट्ट आर्थिक हिसाबमै चाहिँ भन्न मिलेन, यद्यपि त्यो पनि हुन सक्ला, एकापट्टि एक पाटो त्यो पनि छ, तर स्थानीय सरकार, वडा सरकार तपाईँको एउटा सार्वजनिक सबैको सेवा लिने ठाउँ हो। तर कुनै पनि तपाईँको सरकारमा जानुहोस्, तपाईँ त्यो जनप्रतिनिधिहरू भएको ठाउँमा जाँदा पनि यद्यपि त्यहाँ तपाईँ गरिने निर्वाचित जनप्रतिनिधिहरूबाट गरिने जुन राजनीतिक पूर्वाग्रही तरिकाले हेरिने नजर छ नि, तर त्यो सामुदायिक वनमा कहिले हुँदैन। सामुदायिक वनमा हामी समग्रमा सबै तपाईँको उपभोक्ताहरू, यहाँ तपाईँको पेसाकर्मीहरू हुनुहुन्छ, तपाईँको जस्तो पत्रकार, शिक्षक, विद्यार्थी, व्यवसायी, उद्योगपति, यहाँ तपाईँको जनप्रतिनिधिहरू, कर्मचारी हुनुहुन्छ, उहाँहरू समग्रमा चाहिँ हाम्रो उपभोक्ता भइरहँदाखेरि समग्रमा हाम्रो हेर्ने नजर भनेको तपाईँको एउटै हुन्छ कि उपभोक्ता नजरले हुँदा हामी र स्थानीय सरकारले भन्दा छिटो छरितो ढङ्गले तपाईँको जनताहरूका आवश्यकताहरू परिपूर्ति गर्न हामी सामुदायिक वनमा आबद्ध साथीहरू तपाईँहरू एकदम अग्रसरमा छौँ। त्यस कारणले पनि स्थानीय सरकारभन्दा बढी सामुदायिक वनले तपाईँको जनताको या उपभोक्ताहरूको मनोभाव जित्न सफल भएको छ।
सामुदायिक वनलाई संरक्षण कसरी गरिराख्नु भएको छ?
यद्यपि म कार्य समितिमा रहेको जुन हरियाली सामुदायिक वनमा हामीले गत वर्ष नै केही हेक्टर हामीले तपाईँको घेरबार गरेका थियौँ र अहिलेको वर्षमा मात्रै हामीले सब डिभिजन वन कार्यालयको तपाईँ सब डिभिजन वन कार्यालय लम्कीको कार्यालयबाट हामीले थुप्रै बुटाहरू लिएर पनि यसपटक नै हामीले त्यो घेरबारभित्र संरक्षित एरियाभित्र तपाईँको वृक्षारोपण गरेका छौँ र जेठ वैशाखको महिनामा तपाईँको आगलागी नियन्त्रण सम्बन्धी हामीले आगो निभाउने कामहरू सक्दो फायर लाइनहरू आफै न फायर लाइनका ट्रेकहरू निर्माण गरेर स्थानीय उपभोक्ताहरूलाई या वन हेरालु समग्र कार्य समितिका मान्छेहरू नै खटेर चोरी तस्करीका कामहरूलाई रोक्न या निरुत्साहित गर्न तिनीहरूलाई अब गर्नु हुँदैन भन्ने कुराहरूलाई हामी कार्य समिति लागेको देखिन्छ। र म रहेको सामुदायिक वनमा र अन्य जुन यद्यपि म वरिपरि कार्य समितिमा भएको सामुदायिक भन्दा अन्य सामुदायिक वनका साथीहरूले पनि एकदमै सकारात्मक तरिकाले सामुदायिक वनहरूमा काम गरिरहनु भएको छ। हाम्रो फले विश्वनाथ सब डिभिजन वन कार्यालय अन्तर्गत थुप्रै सामुदायिक वनहरूले सकारात्मक कामहरू गर्नुभएको छ र केही सामुदायिक वनहरूले काम गर्ने दौडानमा तपाईँको अब आर्थिक नै पाटो पनि हो एक किसिमको काम गर्नुको निम्ति। अब यो आर्थिक आय आर्जनको स्रोत नभएर केही काम गर्न नसक्नु भएको अवस्था पनि छ। हेरौँ, यद्यपि यो समयमा थुप्रै सामुदायिक वनहरूले वार्षिक अथवा डलापडा काठहरू सङ्कलन गरेर राख्नु भएको छ। अब आम्दानीको स्रोत भयो भने कसरी काम गर्नुहुन्छ त्यो पनि हेरौँला। र त्यो काम गर्ने क्रममा मैले 6-7 वर्षको दौडानमा सामुदायिक वनसँग काम गरेको अनुभवको आधारमा पनि उहाँहरूलाई मेरो सकारात्मक सुझाव सल्लाह रहिरहनेछ।
अब तपाईँहरू सामुदायिक वनमा काम गरिरहँदा निःशुल्क रूपमा गरिरहनु भएको छ समाजसेवा सामुदायिक वनभित्र। अब यो गर्दाखेरिमा चाहिँ तपाईँहरू कसरी घर परिवार चलाउनुहुन्छ?
अब यो एकदम गम्भीर प्रश्न र एकदम सकारात्मक एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामी सामुदायिक वनसँग कार्य समितिका लागेका साथीहरू वा सम्पूर्ण सामुदायिक वनमा बसेका कार्य समितिका साथीहरू, हाम्रो थुप्रै यो उपभोक्ताहरूले या धेरैजसो मान्छेहरूको प्रश्न हो, हामी कुनै न कुनै व्यवसाय, आफ्नो बिजनेस व्यवसाय, आफ्नो वैकल्पिक पाटोसँग हामी जोडिएका हुन्छौँ। एउटा नितान्त सेवा गर्ने थलो मात्रै हो होइन। हाम्रो कुनै न कुनै आय आर्जनको स्रोत या आफूले नगऱ्यो भने पारिवारिक हिसाबबाट या घर परिवारहरू मान्छेहरू जोडिएर कहीँ न कतै आम्दानीको स्रोतहरू भएको हुन्छ। यद्यपि सबैभन्दा विवादित संस्था पनि यो सामुदायिक वन नै हो हेर्नुहोस्, किनभने सामुदायिक वनमा थुप्रै किसिमका मान्छेहरू, थुप्रै उपभोक्ताहरू हुन्छ। उहाँहरूको मन जित्न, मनोभावना अनुसार जितेर काम गर्न पनि कठिनपूर्ण छ, अन्य सङ्घ संस्था जस्तो छैन। सामुदायिक वन एउटा नेपाल सरकारको प्रचलित कानुन अनुसार पनि चल्नुपर्ने अवस्था छ। एकापट्टि छुट्टै तपाईँको सामुदायिक वन उपभोक्ता समूहको आफ्नै कार्ययोजना छ, आफ्नै विधान छ। त्यसकारण एकदम कठिनपूर्ण अवस्थामा चाहिँ यो काम गर्नुपर्ने अवस्था छ। र सामुदायिक वनमा लागेका मान्छेहरूको यो सामुदायिक वनबाट नै तपाईँको त्यहाँ वन हेरालु कार्यालय सचिव भन्दा अन्य साथीहरूले कसैले पनि तपाईँको पारिश्रमिक लिनु हुँदैन। एकाध दुईवटा सामुदायिक वनहरूमा तपाईँको मासिक भत्ता बस्यो भने त्यही पनि बढीमा तपाईँको 500 देखि 1000को बिचमा मासिक भत्ता या 2-3 महिनाको बैठक भत्ता लिने गरिएको छ। र वनको काममा, अफिसियल काममा, सामुदायिक वनको काममा हिँडडुल गर्दा जाने सामान्य चिया नास्ता, गाडी भाडाहरू चाहिँ तपाईँको अब सामुदायिक वनले अफिसले नै व्यवस्थापन गर्छ। र हाम्रो नितान्त सबै साथीहरूको कुनै न कुनै बाटोमा वैकल्पिक बाटो व्यापार बिजनेस नै छ।
अब तपाईँहरू चाहिँ सामुदायिक वनमा यसरी निस्वार्थ रूपमा सहयोग गरिरहँदा तपाईँका उपभोक्ताहरूले जसरी तपाईँहरू वनमा गएर रेखदेख गर्नुहुन्छ, चोरी तस्करी रोक्नको लागि, आगो लागि नहुन दिनको लागि वनमा जानुहुन्छ, त्यसरी तपाईँका उपभोक्ताहरू लागि परेका छन् कि छैनन्?
एकदमै। सामुदायिक वन अघि पनि भने मैले, सामुदायिक वन यस्तो चुनौतीपूर्ण संस्था हो जहाँ सामुदायिक वनका अध्यक्ष वा पदाधिकारीले मात्र चाहेर सामुदायिक वन जङ्गल संरक्षण गर्न सक्ने अवस्था छैन। सबैभन्दा पहिला तपाईँको सामुदायिक वनका उपभोक्ताहरू नै पहिलो कुरामा यस सम्बन्धी सचेत हुन, जागरुक हुन, अग्रसर हुन आवश्यकता छ। र हामी म भएको सामुदायिक, म कार्य समितिमा रहेको सामुदायिक वन होस् या छिमेकी सामुदायिक वनका साथीहरू हुन्, सबै उपभोक्ताहरू एकदम सकारात्मक तरिकाले चोरी तस्करी रोकथाम गर्न, आगलागी नियन्त्रण गर्न, चोरी सिकारी नियन्त्रण गर्न, तपाईँको यस्ता कुराहरू, अन्य समस्याहरू पनि छन् तपाईँको जस्तो अतिक्रमणहरूलाई नियन्त्रण गर्न, यस्तामा एकदमै बढी चाहिँ उपभोक्ताहरूको साथ चाहिन्छ र साथ दिइ पनि रहनु भएको छ। उपभोक्ताको साथ बिना कुनै पनि समूहको कार्य समिति, त्यहीँभित्र रहेका अध्यक्षदेखि तपाईँको उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सम्पूर्ण कार्य समितिहरू तपाईँको सफलता हुन सक्दैन।
त्यसको सफलताको पछाडि भनेको नै पहिलो कुरा उपभोक्ता नै हो।
अब सामुदायिक वनहरू बचायौँ भने के फाइदा हुन्छ?
अब यो पनि गम्भीर प्रश्न छ। सामुदायिक वन बचाएनौँ भने के घाटा छ भन्ने कि सामुदायिक वन बचायौँ भने के फाइदा छ भन्ने हो। म जुन ठाउँमा बसेर अहिले अन्तर्वार्ता दिइरहेको छु तपाईँको मिडियामा, यही ठाउँमा हिजो 2062-63 सालमा यहाँको वन जङ्गलको अवस्था हेर्ने हो र त्यसपछिको अवस्था हेर्ने हो भने धेरै परिवर्तन छ। म यही ठाउँमा हुर्केँ, यही ठाउँमा जन्मेँ, यही बाटोमा हिँड्ने बेलाको अवस्था र अहिलेको अवस्था हेर्दा धेरै फरक छ। तपाईँले को प्रश्नसँग मैले केही कुरा जोडेँ। हामी वन जङ्गलसँग रहेका साथीहरू यो वर्ष मात्रै चुरेका फेदीहरूमा वा चुरेसँग जोडेका सामुदायिक वनहरूमा अर्थात् राष्ट्रिय वनहरूमा पाइने कलिला तामाहरूलाई पनि हामीहरूले रोकथाम गर्नुपर्छ भनेर एकदमै हामीहरू धेरै साथीहरू छलफलमा, धेरै समूहका साथीहरूको छलफलपछि हामीले यो तामा रोकथाम तथा नियन्त्रण गर्न सफल भयौँ। वार्षिक आम्दानीको स्रोत त उपभोक्ताहरूले गर्नुहुन्थ्यो। तपाईँको समग्रमा यही 3 नम्बर वडामा नि वार्षिक तपाईँ झट्ट हेर्दा 25-30 लाख रुपियाँको तपाईँको तामा तपाईँको यो चोरी तस्करी हुन्थ्यो। तर यहाँको उपभोक्ताहरूले त्यो पैसा आयार्जन त गर्नुहुन्थ्यो, तर त्यसको पनि प्रश्नको उत्तर एउटै थियो, किन तामा रोक्नुभयो भन्ने थियो। हामीले उहाँलाई सिधै एउटा प्रश्न मात्रै त्यो प्रश्न उत्तर दिने गरेका थियौँ। तपाईँ पानीका मुहानहरूसँग एकदमै बाँसको सम्बन्ध छ, एकापट्टि तपाईँको वातावरणीय प्रभाव तपाईँको भूक्षयहरूसँग पनि यसको प्रत्यक्ष सम्बन्ध छ भनेर यसरी सम्झाउने गरेका थियौँ र हामी सफल पनि भएका छौँ। सम्पूर्ण उपभोक्ताहरूलाई तपाईँको मिडिया मार्फत हाम्रो यस कार्यक्रममा साथ दिनुभयो, उहाँहरू उपभोक्ताहरूलाई हार्दिक कृतज्ञता पनि ज्ञापन गर्दछु। र वनजङ्गल रोकेपछि के फाइदा छ भन्दा हामी सबैको वासस्थान, तपाईँ हाम्रो पनि वासस्थान सायद वनजङ्गल नै हो। हामी वनजङ्गल, चराचुरुङ्गी, जीवजन्तु, ढुङ्गा माटो, पानी, सारा कुराहरूको वासस्थान नै हाम्रो वनजङ्गल हो। आज हामी सहरमा छौँ, आज हामी ठुल्ठुला कल कारखाना उद्योगहरूमा होला, सहर बजार केन्द्रित होला, तर त्यहाँ पनि तपाईँको वनजङ्गल नै थियो र वन विनाश भयो। तर त्यो वन विनाशले थुप्रै वातावरण असर पनि पर्यो र मानवीय जीवनहरूमा पनि असर पर्यो। हामी समग्र सामान्य भाषामा तपाईँको यहाँ अक्सिजनका कुराहरू, तपाईँ सहर बजार जहाँ रुख बिरुवाहरू हुँदैन, जहाँ बोट बिरुवाहरू छैन, त्यहाँको नजिक गएको महसुस र हामीले संरक्षण गरेका सामुदायिक वनहरू या यद्यपि राष्ट्रिय वन, कबुलित वन, निजी वन, वैज्ञानिक वनहरूको नजिक गएर हेर्ने हो भने पनि त्यहाँ एउटै प्रश्न हुन्छ कि अक्सिजन नै मात्रै पनि हाम्रो लागि यद्यपि सामुदायिक वनको संरक्षणमा महत्त्वपूर्ण छ भन्ने छ। र अर्को कुरा आय आर्जनको कुरा पनि सामुदायिक वन एकदम महत्त्वपूर्ण छ। हेर्नुहोस्, सामुदायिक वनले थुप्रै ठाउँमा थुप्रै कामहरू गरेका छन्। यद्यपि कोही हामीले काम गर्न नसक्यौँ होला, केही हाम्रो कमी कमजोरी पनि रह्यो होला काम गर्ने क्रममा, कि हाम्रो बुद्धि विवेकले या हामीलाई जानकारीले गर्न नसक्यौँ होला। यद्यपि सामुदायिक वन एकदम महत्त्वपूर्ण छ र यो सामुदायिक वन संरक्षणमा आज कार्य समितिमा को रह्यो भन्दा पनि भोलि पनि केही साथीहरू कार्य समितिमा हुने हो, सबैले चाहिँ सामुदायिक वन संरक्षणमा आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने लाग्दछ।
अब यो सामुदायिक वनहरू घना जङ्गल भयो भने, सामुदायिक वनहरू बचायौँ भने त्यहाँ त विभिन्न जनावरहरू आउँछन्। जनावरले चाहिँ हाम्रा खेती बालीहरू तहस नहस गर्यो, हाम्रा जनावर, हाम्रा पशुपन्छीलाई तहस नहस गर्यो, हाम्रा मानिसहरूलाई तहस नहस गर्यो भन्ने पनि एकातर्फ आइराखेको हुन्छ। यो गुनासो पनि आउँछ, हामी धेरै ठाउँमा रिपोर्टिङ गर्दाखेरि भेटिन्छ। यसलाई कसरी लिनुहुन्छ?
म यसलाई सकारात्मक तरिकाले लिन्छु। यही हाम्रो मौनियाल 3 फले बिसौनामा जहाँ हिजो साइन्टिस्ट एउटा वैज्ञानिक वन छ अहिले, या यद्यपि 5-6 वटा सामुदायिक वन छन्, ती वनहरू नहुँदा पनि तपाईँको यहाँ हात्ती आइरहन्थ्यो होइन। 2-4 साल अगाडि हात्ती नै आउँथ्यो, अहिले हात्ती आएको छैन। यद्यपि विनाश र विकास परिपूरक छन्। हेर्नुहोस्, जहाँ विनाश छ त्यहाँ विकास पनि छ। यद्यपि मैले भन्न खोजेको विनाश नै गरेर विकास गर्नुपर्छ भन्ने पनि छैन। अब जतिको हामीले सामुदायिक वन संरक्षण गर्दा जतिको हामीले पुस्तौँहरूमा हामीले पनि बाघ देखेका छैनौँ होइन, हामीले पनि महत्त्वपूर्ण यहाँ तपाईँका झारल चित्तलहरू तपाईँको यहाँ देखेका छैनौँ, उनीहरूलाई पनि हाम्रो पुस्ताहरूलाई पनि त तपाईँको फोटामा देखाउनु पर्ने अवस्था छ।
अनि यदि हामीले सामुदायिक वन संरक्षण गर्दै जाँदा त त्यहाँभित्र जीवजन्तुहरू या थुप्रै चराचुरुङ्गीहरू संरक्षण भएको खण्डमा त यद्यपि यस्तो रहेछ नि त, हामीले फोटामा त हेर्नुपर्ने अवस्था छैन, हामीले यथार्थ तपाईँको देख्ने अवस्था छ। र अर्को कुरा, सामुदायिक वन संरक्षण प्रस्ताव तपाईँको यो वरिपरिको बस्तीलाई आवधी बस्तीहरूको जन उपभोक्ताहरूले गरेको क्षति छ, यस क्षतिलाई तपाईँको अब हामीले सामुदायिक वनले भन्दा नि यसलाई एक किसिमको राज्यले नै हेर्नुपर्ने अवस्था छ। यसको रोकथामका पनि प्रयासहरू छन् हेर्नुहोस् होइन, तपाईँको अब बाघ भए भालु हात्ती नै नहोला, अन्य सामान्य जीवजन्तुहरूबाट त तपाईँको रोकथाम गर्ने घेरबाड भयो, तपाईँको ठुल्ठुलो फायर लाइनहरू बनाइदियो भने यसरी बस्तीहरूमा जान सक्ने अवस्था पनि छैन। यद्यपि हाम्रो मौनियालमा त थुप्रै ठाउँमा छैन। एउटा तपाईँले भनिहाल्नुभयो जीव जनावर, अब समग्रमा हाम्रो अधिकांश भूभाग सामुदायिक वन मौनियालको पहाडी क्षेत्र अर्थात् यो 3 नम्बरको पहाडी क्षेत्रमा छन्, जहाँ जीवजन्तु अन्तर्गत बाँदर एकदम बाँदर प्रिय, बाँदरले एकदमै आतङ्क गरेको अवस्था पनि देखिन्छ। अब यसको जवाब त हामीलाई उपभोक्तालाई दिन केही पनि छैन। अब उहाँहरूबाट पनि त्यस्तो हाम्रो ठाउँमा त जनगुनासो छैन। त्यही पनि विगतको तुलनामा हामीले सामुदायिक वन बनाइसकेपछि र सामुदायिक वन संरक्षण गरिसकेपछि हाम्रो वरिपरिहरू तपाईँको बाघहरू, यद्यपि भालु, चितल, मृगहरू, तपाईँको थुप्रै जनावरहरूको चाहिँ चराचुरुङ्गीहरूको संरक्षण भएको र उहाँ जीवजन्तुहरूको उचित वासस्थान पनि भएको छ अहिले सामुदायिक वन।
अब तपाईँहरूले जसरी वनजङ्गल बचाइरहँदा तपाईँहरूलाई पछाडिबाट ब्याकग्राउन्डबाट सहयोग गर्ने भनेको उपभोक्ताहरू हुन्। उपभोक्ताले यो सामुदायिक वन बचाए बापत के पाए?
सामुदायिक वन बचाए बापत के पाए भन्ने प्रश्न भन्दा पनि के पाएनन् भन्दा प्रश्न उचित हुन्थ्यो। सामुदायिक वनले अघि पनि मैले भने, पहिलो कुरा सामुदायिक वनबाट नै थुप्रै हाम्रा मौन्यालका सरकारी स्कुलहरूका जहाँ कार्यरत निजी स्रोतका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले जुन घरबाट उठाउन नमिल्ने, सायद मैले मिडिया मार्फत भन्न मिल्छ मिल्दैन, शिक्षकहरूको तलब पारिश्रमिक दिनुको निम्ति गाउँघरबाट जुन घरबाट थोरै रकमहरू उठाइन्थ्यो, यी रकमहरू उठाउनलाई पनि केही सामुदायिक वनहरूले सामुदायिक वनमा आएको आय आर्जनको कोषको पैसाले विद्यालयको खातामा दिएर सरहरूको पारिश्रमिक दिँदा पनि एक किसिमको पहिलो कुरा केही उपभोक्ताहरू अर्थात् विद्यालयका अभिभावकहरूलाई केही सहज महसुस भएको छ। र सामुदायिक वनले तपाईँको नयाँ काम पनि गरेको छन्, तपाईँको सिलाइ कटाई सम्बन्धी पनि थुप्रै कामहरू गरेका छन्। हिजोको तुलनामा र अहिलेको तुलनामा हेर्ने हो भने गाउँघरतिर जाने हो भने सामुदायिक वनले गरेको सिलाइ कटाइमा कतिजना दिदीबहिनीहरू आज आत्मनिर्भर हुन सफल हुनुभयो वा उहाँहरूले गर्नुभयो भएन त्यो अलग कुरा हो, तर सिप कतिजनाले सिक्नुभयो भन्ने कुरा पहिलो कुरा हो सामुदायिक वनले गर्दाखेरि। अनि खानेपानीहरूमा पनि तपाईँको सरकारलाई गजगच्याइरहनु पर्ने सामान्य 50-60 हजार 1-1.5 लाख रुपियाँले तपाईँको अवरुद्ध भएका खानेपानी बगाएका एका दुई कट्टा सिमेन्टहरू, यी सामान्य कुराहरू त सामुदायिक वनको खाताबाट पनि दिएर धेरैजसो ठाउँमा खानेपानी पनि सञ्चालन भएका छन्। महत्त्वपूर्ण कुरा के छ भने बाटोको कुरा हेर्नुहोस्, सामुदायिक वनले थुप्रै ठाउँमा तपाईँको बाटोहरू निर्माण गरेको छ। यद्यपि बाटो निर्माण गरिरहँदा पनि सामुदायिक वनले सुख चाहिँ पाएको छैन हेर्नुहोस्, किनभने धेरै कुराहरू ज्ञान प्राप्त नभएर पनि हो। जस्तो मै कार्य समिति भएको सामुदायिक वनमा पनि हामीले थुप्रै वर्ष अगाडि जहाँ फलबिसमदेखि बुढाइमसम्म आउने बाटो नै हामीले सामुदायिक वनले नै निर्माण गऱ्यौँ। पछिल्लो चरणमा त स्थानीय सरकारको केही साझेदारीमा स्थानीय सरकारको केही रकममा केही हामीले अपुग रकमहरूले चाहिँ आवजावतमा चाहिँ बाटो सफाइ गरिरहेछौँ। यद्यपि स्टार्टिङ पोइन्टमा त त्यो बाटो खोल्ने भने नै हामी सामुदायिक वन हो, तर सामुदायिक वनले हामीले बाटो खोल्यौँ, तर त्यसको व्यवस्थापकीय खरिद ऐन अनुसार तपाईँको इस्टामेट अनुसार चाहिँ काम गर्नुपर्छ भन्ने कुराहरू पनि स्टार्टिङमा हामीलाई जानकारी पनि भएन। यद्यपि हामीले त्यो पनि बनाएनौँ। त्यसले गर्दाखेरि थुप्रै यहाँ मुद्दा मामिलाहरू पनि झेलिरहनु परेको छ। हामीले थुप्रै सामुदायिक वनका साथीहरूले जहाँ जुन बस्तीमा तपाईँको एउटा वडा सरकारमा तपाईँको 50 लाख रुपियाँ वार्षिक तपाईँको चालु र पुँजीगत बजेट आउँछ भने एउटा सामुदायिक वनमा तपाईँको 1-1.5 करोड रुपियाँ बजेट आएको देखिन्छ। त्यो बजेटले पनि बाटाहरू बनाएका छन्, जहाँ नेपाल सरकार अर्थात् स्थानीय सरकारले बाटो पुर्याउन नसक्ने अवस्था पनि सामुदायिक वनहरूले बाटो पुर्याएको छ। तर पनि यद्यपि न त हामीले स्थानीय जनप्रतिनिधिबाट होस् या त हामीले कुनै मिडियाबाट होस्, न त हामीले स्थानीय राजनीतिकर्मी, पेसाकर्मी, व्यवसायकर्मीहरूबाट होस्, तर हामीले धन्यवादको पात्र हामी सामुदायिक वनकर्मीहरू कहिले बनेनौँ। किन बनेनौँ भने हामीले बाटो पुर्यायौँ, विद्यालय चलायौँ, खानेपानी चलायौँ। अब त्यो के लाग्दो रहेछ नि, झट्ट मैले त अहिले हेर्दा स्थानीय सरकारसँग एकदमै कडा प्रतिस्पर्धा गर्ने भनेको संस्था नै सामुदायिक वन हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब उहाँहरूसँग पनि हामीले समन्वय नगरेर केही काम गरेका थियौँ। यसमा पनि हिजो अस्ति हामीले समन्वय गर्दा थुप्रै समस्याहरू झेलेका छु। यही मिडिया मार्फत म हिजो हामीले समन्वय नगरेर काम गर्दाको कुरा हामीलाई परेका समस्याहरूप्रतिको पनि म क्षमा याचना छु। हामीले समन्वय गरेनौँ। जहाँ हिजो हामी तपाईँ 72-73 सालमा जहाँ स्थानीय चुनाव नहुनुभन्दा अगाडि बाटो निर्माणहरू गरेका छौँ होइन, थुप्रै तपाईँको 50-60 लाख रुपियाँ लगाएर बाटो निर्माण गऱ्यौँ। अहिले त यद्यपि त हामीले खोलेका ट्रेकहरू त अहिले सहज तरिकाले स्थानीय सरकारको थोरै रकममा बाटो सफाइहरू हुने अवस्था छ।
अब जसरी हामी कार्यक्रमको अन्त्यमा छौँ, तपाईँहरू सामुदायिक वनका पदाधिकारीहरूले धेरै ठाउँमा वन मन्त्रालयहरूमा गएर विभिन्न सडकहरूमा धेरै पटक आन्दोलन गरेको पनि देखिन्छ। यसो हेर्दाखेरिमा सामुदायिक वनले सरकारलाई धेरै सहयोग गरेको देखिन्छ। अब के भन्नुहुन्छ सरकारलाई?
सर्वप्रथम त प्रश्नको लागि यसलाई धन्यवाद। नेपाल सरकारलाई धन्यवाद दिने अवस्थामा छैनौँ हामी अहिले सामुदायिक वनमा लागेका साथीहरू, किनभने हामी तपाईँ वैज्ञानिक वनका नाममा राज्यले ल्याएको नीति थियो, राज्यले ल्याएको नीतिमा टेकेर नै यहाँ थुप्रै साथीहरू हाम्रा के पनि मौनामा एकाध दुईवटा तिन चारवटा वैज्ञानिक वनहरू भए। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि अनुरूप नै हामीहरू चलेर काठ कटानी गऱ्यौँ। तर पनि हाम्रा वैज्ञानिक वनमा वा सामुदायिक वनमा लाग्ने साथीहरूका नाउँमा अहिले पनि तपाईँका मुद्दाहरू छन्, अहिले पनि उहाँहरूलाई घचघच्याएको छ। सामुदायिक वनमा काम गरेकै हिसाबमा चाहिँ हामीहरूलाई अवहेलना गरिएको छ, यहाँ तुच्छ शब्दहरू प्रयोग गरिएको छ यहाँ नेताहरूका व्यवहारले गर्दाखेरि। र अर्कोपट्टि के छ भने हामी सामुदायिक वनमा अहिले भर्खरै हामीले सुन्नमा आएको छ सामाजिक सञ्जालमा हाम्रो सुदूरपश्चिम प्रदेश सरकार वन मन्त्रालय अन्तर्गत हामीले कता कता सामाजिक सञ्जालमा मैले हेरेको थिएँ, आम्दानीको तपाईँको 40% प्रदेश सरकारमा दिनुपर्ने त्यो भन्ने पनि छ। एकापट्टि स्थानीय सरकारलाई 10% दिनुपर्छ भनेर स्थानीय सरकारको पनि त्यो माग थियो। यद्यपि अहिले अब प्रदेश सरकारले 40% प्रदेश सरकारलाई दिनुपर्ने भन्ने अवस्थामा यो अलिक गुपचुप नै छ। अर्को कुरा, हामीले गत आर्थिक वर्षको काठ काटेको महिनौ दिन बित्यो, आर्थिक वर्ष पनि बित्यो र सामुदायिक वनमा काटेका काठहरू सामुदायिक वनको जुन समूहहरूमा भएका मौजात अवस्थामा रहेका काठहरू छन्, काठ दाउरा सङ्कलन गरेका यी सडेर जाने अवस्था। सरकारले पछिल्लो चरणमा ल्याएको फर्मुला थियो, त्यो फर्मुला अनुसार हामीले केही साथीहरूले केही समूहहरूमा त काठ बिक्री वितरण पनि भयो, तर पछिल्लो चरणमा फेरि व्यवसायीहरूले यो फर्मुलाले चाहिँ आम जनताहरू अर्थात् उपभोक्ताहरू चाहिँ मारमा छन् भन्ने विषयले जुन मुद्दा मामिला भइरहेको छ, जुन तपाईँको मुद्दा भयो व्यवसायीहरूबाट, यसले गर्दा पनि तपाईँको सामुदायिक वनका उपभोक्ताहरू र तपाईँको सामुदायिक वनहरू मारमा छन्। तपाईँको 5-6 महिना अगाडि तपाईँको काठहरू काटियो, तर पनि त्यो काठको पैसाहरू काठ बिक्री वितरण नभए पश्चात तपाईँको कटान भएका काठहरू त्यहाँ काम गर्ने मजदुर वा ज्यालादारी त्यहाँका उपभोक्ताहरूलाई तपाईँको यो पैसा दिन नसकेको अवस्था छ। त्यसले गर्दा के हो भने छिटोभन्दा छिटो अब त तपाईँका बाटाघाटाहरू पनि खुल्ने समय भयो, अब त बाटाहरू तपाईँको सफाइ भएर खुल्ने समय भएको हुँदा छिटोभन्दा छिटो तपाईँको यो मुद्दाको चाहिँ किनारा लागेर अर्को पटक तपाईँको असोज कार्तिकबाट तपाईँको पुनः सामुदायिक वनहरूमा प्रवेश गर्ने अनुमति हुन्छ। तपाईँ पुनः तपाईँको ढलापडा काठ दाउराहरू सङ्कलन गर्ने वा सामुदायिक वनले आफ्ना नयाँ गतिविधिहरू सञ्चालन गर्ने समय भइसक्दा पनि तपाईँको पुरानो काठहरू तपाईँको घाटगद्दी मौजात अवस्थामा रहेको हुँदा छिटोभन्दा छिटो बिक्री वितरणको निम्ति नेपाल सरकारलाई अर्थात् सम्बन्धित निकायलाई हामी सम्पूर्ण सामुदायिक वनहरू आग्रह गर्न चाहन्छौँ।
अब मैले तपाईँलाई अन्तिममा प्रश्नमा गर्न केही छुटाएका प्रश्नहरू र तपाईँले केही भन्न छुटाउनु भएको छ भने भन्न सक्नुहुन्छ।
हामी सम्पूर्ण सामुदायिक वनमा आबद्ध भएका साथीहरू, कार्य समितिमा लागेका साथीहरूले आफ्नो तरिका बुद्धि विवेकले अर्थात् नेपाल सरकारको प्रचलित कानुन बमोजिम रहेर आफ्नो सामुदायिक वनमा रहेको कार्ययोजना विधानको अधीनमा रहेर सम्पूर्ण कार्य समितिमा लागेका साथीहरूले आफ्नो ठाउँबाट इमान्दारितापूर्वक सामुदायिक वनहरूमा काम गरिदिनु हुन म सम्पूर्ण सामुदायिक वनका साथीहरूलाई आग्रह पनि गर्दछु। यद्यपि अहिले हामी कार्य समितिमा छौँ, भोलि हामी कार्य समितिमा नरहौँला, रहँदैनौँ, भोलि हामी पनि उपभोक्ता हुने हो। सम्पूर्ण हेर्ने उपभोक्ताहरूलाई सदृष्टिकोणले, समान दृष्टिकोणले हाम्रो नजर जानेछ र हामीले जति सक्दो छिटो छरितो तरिकाले कुनै पनि सामुदायिक वनमा अर्थात् म रहेको कार्य समितिको सामुदायिक वन हो, कुनै पनि सामुदायिक वनहरूमा हामी तपाईँको छिटो छरितो तरिकाले सेवा दिने, सेवा प्रवाह गर्ने प्रयास गर्नेछौँ। र अर्को कुरा, मैले म रहेको सामुदायिक वनमा नयाँ कार्यको थालनी गरेको छु। यहाँको मिडिया मार्फत पनि जानकारी गराउन चाहन्छु। सामुदायिक वनमा हामीले काठ दाउरा मात्रै काट्ने र सङ्कलन गर्ने मात्र नभएर यसलाई वृक्षारोपण पनि गर्नुपर्छ र संरक्षण गर्नुपर्छ। अहिले त रुखहरू छन्, त्यो ढल्दै जालान्, काटौँला, तर भविष्यमा के हुन्छ भन्ने उद्देश्यका साथ मैले एउटा नयाँ अभियान सुरुवात गरेको छु। हाम्रो उपभोक्तालाई अस्ति हामीले यही आर्थिक वर्षबाट सुरुवात गर्नेछौँ। म कार्य समिति रहेको जुन हरियाली सामुदायिक वनमा आबद्ध रहेको उपभोक्ताज्यूहरूले आफ्नो वार्षिकी अर्थात् जन्म उत्सवको दिन सामुदायिक वनमा सक्दो तपाईँको कतिवटा बोट बिरुवाहरू रोप्न सकिन्छ र बोट बिरुवाहरू अनिवार्य रोप्नु नै पर्ने, 1 2 4 कति सकिन्छ, जुनसुकै बोट बिरुवा होस् त्यो अनिवार्य चाहिँ तपाईँको रोप्नु पर्ने र त्यस्ता मान्छेहरूलाई सबैभन्दा बढीभन्दा बढी चाहिँ वार्षिक हिसाबमा चाहिँ तपाईँको सामुदायिक वनहरूको कार्यक्रम अर्थात् साधारण सभा बैठकहरूमा बढीभन्दा बढी चाहिँ बोट बिरुवा रोप्ने उपभोक्ताहरूलाई हामीले सब डिभिजन वन कार्यालय, स्थानीय वडा सरकार र को समन्वयमा वा उहाँहरूलाई आमन्त्रण गरेर हामीले कार्यक्रमसहित उहाँहरूलाई सम्मान गर्नेछौँ र त्यस्ता त्यो बोट बिरुवा रोप्ने मध्येका भाइ बहिनीहरूलाई हाम्रो उपभोक्ता सामुदायिक वनका उपभोक्ताहरू अध्ययनको सिलसिलामा बाहिर उच्च शिक्षाको लागि भनौँ न स्थानीय विद्यालय हामी म कार्य समिति भएको सामुदायिक वनको ठाउँमा तपाईँको प्राइभेट स्कुल मात्रै भएको हुनाले बाहिर जाने विद्यार्थीहरूको लागि हामीले गर्न सक्ने सहयोग पनि एउटा मोटामोटी खाका तयार गरेका छौँ। त्यसकारण अन्तिममा म सम्पूर्ण उपभोक्ताहरूलाई के आग्रह गर्न चाहन्छु भने अतिक्रमण, चोरी तस्करी, तपाईँको यस्ता कुराहरूलाई तपाईँहरूले पनि आफ्नो ठाउँबाट रोकेर पहल गरिदिनु न।
हामीलाई वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद छ। विशेष त हाम्रो यो पहिलोपटक अर्थात् तपाईँ जुन यो वैज्ञानिक मिडियाको एक किसिमको सामुदायिक वन, शिक्षा, स्वास्थ्यहरूमा एक जनचासो भएर जसरी विषयवस्तुहरू खोतल्ने प्रयास गर्नुहुन्छ र आम तपाईँको प्रवृत्तिको युगमा आम जनता, आम उपभोक्ता समूह सामुदायिक वनहरूले गरेको क्रियाकलापहरूलाई नै बाहिर ल्याएर एउटा सकारात्मक कुराहरूलाई बाहिर ल्याएर नकारात्मक कुराहरूको रचनात्मक तरिकाले आलोचना र तपाईँको साँच्ची नै सुधारोन्मुख क्रियाकलाप गरिरहनु भएको छ। विशेष यसका प्रबन्धक टिकाराम साउजी, तपाईँ लगायत तपाईँको वैज्ञानिक मिडिया परिवारलाई हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्दछु।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 3 बुढियाममा रहेको हरियाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष पदमबहादुर कुँवरसँग हामीले कुराकानी गऱ्यौँ। अर्का दिन अर्का अतिथिसँग हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। हवस् त, नमस्ते।